नमस्कार, म पत्रकार विशेष पाण्डे यहाँहरूलाई मिसन खाबोमा न्यानो अभिवादन साथै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। झन्डै हिजो 2 बजेदेखि आजको 7 बजेसम्म हाम्रा घरको यो बारदली मुनि रहेको यो खाबो चाहिँ खाबाले चाहिँ धेरै काण्डहरू गरिसकेको छ। आज बिहानै मलाई चाहिँ चारवटा खाबाले यहाँ पछाडि ढाडमा टोके र त्यसपछि त्यही टोकेका केही समयपछि चाहिँ म के गर्नलाई बाहिर गएको थिएँ, फेरि टोपीमा दुई तिनवटा खाबा आएर बसे। त्यति मात्र नभएर सानी बहिनी आयुषा पनि दगुर्दै गएकी, तिनको टोपीमा पनि दुई चारवटा खाबा बसेछन्। मैले समाउ केही म्यानेज गरेर चाहिँ ती खाबा फाल्न चाहिँ म सक्सेस भएँ। अनि यही काण्डहरूले गर्दा चाहिँ हामीले यो खाबालाई हटाउने एउटा उद्देश्यका साथ म लगायत दाजु, अङ्कल, आमा सबैजना सपरिवार मिलेर घरका सबै झ्याल ढोकाहरू लगाएर हामी पूर्ण तयारीका साथ यो खाबोलाई हटाउने निर्णयले चाहिँ हामी लागू परेका छौँ। आशा छ यो खाबो चाहिँ कुनै पनि विघ्न बाधा नआइकन सजिलैसँग हाम्रो घरबाट निस्कियोस् भन्ने पूर्ण आशाका साथ हामी यो मिसनमा लाग्न चाहन्छौँ। जय मिसन खाबो, ओम नमः शिवाय। अब हामीले यहाँ आगो पुत्ताएर,
हजुर।
अब हामीले यहाँ आगाले पुत्ताएर चाहिँ यो खाबालाई भगाउने एउटा हेतुले यो हामी सम्पूर्ण चाहिँ यहाँ उपस्थित भएका छौँ। पराललाई पोलेर धुवाँ निकालिएको छ यहाँबाट। पराल पोलेर धुवाँ निकालेर चाहिँ यो खाबो धुवाँले भाग्छ भन्ने कुरा हामीले जानकारी लिएर यो मिसनमा हामी लागेका छौँ।
ठिक छ, ठिक छ।
आशा छ चाहिँ यो खाबो चाहिँ सजिलै भागोस्। म अलि चिच्याउनु पनि भएको छैन, मैले यो दर्शकलाई जानकारी गराउन चाहेँ। अलिकता टेक्निकल प्रब्लमले गर्दा चाहिँ भिडियो पनि राम्रो आइरहेको छैन। तैपनि एउटा रिपोर्टरको हेतुले भन्नुपर्दा चाहिँ हामीले सम्भव म्यानेज गरिरहेका छौँ। यो पोलो चाहिँ खाबाको पोलो हो। सम्पूर्णलाई मोबाइल स्क्रिनमा देखिएको छ होला। आगो बलिरहेको छ। अहिले राको रनरन्ती बोलेको चाहिँ यहाँ, राको रनरन्ती बोलेको यहाँ हामीले देख्न सकिन्छ। यो चाहिँ अरू केही नभएर पुत्तौरो निकालेर पुत्तौराले खाबालाई डराउन दिएर खाबालाई उडाउने हिसाबले चाहिँ हामीले यो हेतुले चाहिँ यो हामीले गरिरहेका छौँ।
हजुर।
बिस्तारै उड्न लागिरहेको भन्नुभएको छ यहाँ दाजुले। काका चाहिँ अलिक पुत्तौरो आओस् भनेर त्यो कपडा चाहिँ बिचतिर ल्याउनलाई भर्खर गइसक्नु भएको छ। यहाँ टायरलाई चाहिँ बिचतिर ल्याउनलाई रिसमा खेलेर चाहिँ काका अगाडि बढिसक्नु भएको छ। यो कपडा चाहिँ बिचतिर ल्याउने पूर्ण कोसिसका साथ अब फर्किँदा हुन्छ काका।
एकैचोटि आउनु बेला हुन्न नि यिनीहरू फेरि। कति आयो, आइज भित्र।
ल, आउनु, आउनु, आउनु।
हजुर।
अब काका पोलोलाई जिस्काउन गइरहनु भएको छ।
जानु कि केही नै यसो।
यही आगो रन्किएको उस
यसो निस्किनु कि केही न।
काकाले चाहिँ पोलो जिस्काउने कुरामा लाग्नु भएको छ।
होइन दा, उडिहाल्नु के? एकचोटि हान्नु।
जुत्ताले हान्दिनँ न।
चप्पलले हान्ने अङ्कल, चप्पलले हान्नु त एकचोटि।
जय आलमदेवी गोमा, जय पशुपतिनाथ। म पत्रकार विशेष पाण्डे। अस्ति भर्खरै हाम्रो मिसन खाबो कम्प्लिट भइसकेको छ र यो मिसन खाबो कम्प्लिट हुन त भयो, तर यसले चाहिँ केही प्रब्लमहरू हामीलाई यहाँ गराइदियो। यहाँ खाबो चाहिँ यहाँ माथिपट्टि बसिएको थियो, माथिपट्टि यहाँ चाहिँ खाबो बसिएको थियो। यहाँ खाबो बस्दा चाहिँ के भयो भन्दाखेरिमा हामीले आगो लगाइयो, हरिकाकाले भनौँ न, हरिकाकाले आगो लाउनु भयो। त्यहाँबाट त्यो आगाले गर्दा चाहिँ यो पार्ट सबै डढेछ। त्यो डढेको हुँदा चाहिँ आज बिहान हामीले ट्याक्क मोटरको पानीले चाहिँ भिजाएर हल्का सफा गरियो, तर अझै कालो कालै देखिएको छ यहाँ, लगभग कालै छ। यहाँ साइडमा आमा पनि हुनुहुन्छ। आमा, म, सरू अन्टी अनि अन्टीहरू भएर आज सफा गरियो, तर यो कालो चाहिँ गएन। त्यही भएर आज हामी यहाँ नयाँ घरमा गएर पेन्ट, सेतो पेन्ट ल्याएर चाहिँ लाउने निर्णय गरेका छौँ। ओके।
अब हाम्रो टोली चाहिँ रङ लिन उहाँ घरसम्म हिँडिसकेको छ। सरू आन्टी हुनुहुन्छ, सरू आन्टी र म भएर चाहिँ बाल्टीमा अब रङ ल्याउने हो। ल, we start our journey now. हामी यहाँ घरमा भर्खरै आइसक्यो। यहाँ दाजुहरूले, यहाँ मिस्त्री दाजुहरूले यहाँ काम गर्दै हुनुहुन्छ। अब चाहिँ हामीले लगत्तै पेन्ट लिएर चाहिँ ठ्याक्क घर गएर अब पेन्ट लाउने कार्यक्रम छ। भर्खर हामी यहाँ घरमा आइपुग्यौँ।
कति लगाउनु यति धेरै हो।
कलर गर्ने दाजुले हामीलाई कलर राखिदिँदै हुनुहुन्छ।
धेरै पर्दैन होला। हुन्छ होला होइन?
हुन्छ हुन्छ हुन्छ।
अरू हुन्छ कि?
हामीले भर्खरै पेन्ट लिएर आइयो। ऊ त्यहाँ छ पेन्ट। अब चाहिँ त्यो पेन्ट यहाँ माथि लाउने हो। अब चाहिँ हामीले पेन्ट लाउन गइरहेका छौँ।
कपाल लाउनु यहाँ छोरी।
अब चाहिँ मैले यहाँ कलर लाउन सुरु गरेँ।
बोल न सर। विशेष त कति बोल्न जाने काम। हिजोको एउटी बुढी बोलेको थिएँ, त्यस्तो जाने रहेछ।
यहाँ कुर्चीमाथि मुडो राखेर यहीँ मैले पेन्टिङ गर्दैछु माथि सिलिङमा।
डेन्जर परिस्थिति।
हो, काकाले यता भात खाँदै हुनुहुन्छ। ओके न, यहाँ अब पेन्ट लाएर चाहिँ लगभग लगभग भ्याइसकेको छ। यहाँ क्यामेराम्यानज्यूलाई अलिकता यतातिर देखाइदिन मैले अनुरोध गर्न चाहेँ। देखाइदिनु त यतातिर आन्टी। अब यहाँ चाहिँ कति कति कालो थियो के अरे, अब यहाँ ट्याक्क पेन्ट गरेपछि सफा भइसकेको भएर मैले सम्पूर्णमा जनाउन चाहेँ। ओके,
आज विशेषले बिहानदेखि काम गर्न थालेका हुन्, अझै भ्याएका छैनन्। मिहिनेत धेरै छ। मैले पनि अलिअलि मेरो 5% हात रहेको छ। ल विशेष केही कुरा बोल्न।
आज त्यही भयो के अरे, खाबालाई ल्याइएको पेन्ट चाहिँ हामीले लगाइयो। त्यहाँबाट रहेको पेन्ट चाहिँ अब युटिलाइज, यहाँ चाहिँ ग्यास कुकर पड्किएर यहाँ पुरै कालो भएको थियो। त्यो पेन्ट चाहिँ हामीले यहाँ युटिलाइज गरियो।
कसले पड्काएको विशेष कुकर? यसरी पड्काएर पनि पेन्ट नलाउन हुन्छ?
हो के अब।
कति लफङ्गा हुन् मान्छे, जे गरे पनि हुन्छ भनेर हो कि? कसले हो विशेष कुकर पड्काएको? विशेष विशेषलाई पनि थाहा रहेनछ क्याको।
हामीले आज खाबाले गर्दा भएको त्यहाँ कालोको लागि पेन्ट ल्याइएको थियो। त्यो पेन्ट चाहिँ हामीले लगाइयो। त्यहाँ लगाएर काम सकिसकेपछि चाहिँ यो चाहिँ हामीले यहाँ रहेको पेन्ट चाहिँ हामीले यो किचनमा त्यो कुकर पड्की जहाँ कालो भएको थियो, यहाँ ल्याएर चाहिँ युटिलाइज गरियो। एनिवे राम्रै भयो। Mission Khaba is finally completed.
भएन।
किन भएन?